Waiting for doctor. फेरि अर्को डाक्टरलाई भेट्न जाँदैछु माथि म। Hello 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 hello, good morning everyone, new day new vlog. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ बिहानै उठेर म बिहानै त के भन्नु 8 बजिसक्यो, 9 बज्न लागिसक्यो। आज म हस्पिटल जाँदैछु। मलाई अलि टाइमदेखि अलि सन्चो छैन, त्यही भएर मन्थली चेकअपको लागि जाँदै हो। दिउँसोको टाइममा यस्तो छ गर्मी, घाम त्यस्तै, छाता ओढेर हिँडिरहेको छु मलाई। यस्तो छ भने गर्मी, खाली छ है, तर पसलहरू खोल्ने बेला भएको छैन नि त बिहानै 8 बजे, त्यही भएर अब एकछिन पछितिर खुल्छ, फर्किँदा चाहिँ खुलिसकेको हुन्छ होला सायद। यस्तो गर्मी छ, हिँड्दै हिँड्दै गयो भने पुग्छ नि त, यहाँ नजिकै अल्सिफा हस्पिटल हो। सो त्यही भएर चाहिँ म चाहिँ जाँदैछु एक्लै। खासमा चाहिँ साथीहरू 8 बजे उठ्नुपर्ने, 8 बजेर कति मिनटमा पो थियो मेरो टाइम हस्पिटल जाने अपोइन्टमेन्ट थियो, तर सुतेछु क्या म। यस्तो छ गर्मी, यो छाताले काम गर्दो रहेछ है। ल अब एकछिनमा के हुन्छ अनि भन्छु है त। खासमा म यहाँ परेवालाई खाना पनि ल्याइदिएको भए कस्तो राम्रो हुन्थ्यो नि त, बिर्सेछु है। हिजै लिएर आएर राख्नुपर्ने, यति धेरै परेवा हुन्छ कि यहाँनिर, खाना दिनुपर्ने उनीहरूलाई लिएर आएर बिचरा। हस्पिटल चाहिँ आइपुग्ने भाइ, यस्तो राम्रो छ। पहिला म यहीँ नजिकै बस्थेँ नि हस्पिटल नजिकै, तर त्यतिखेर चाहिँ म बिरामी नै भएन साथीहरू, आउनै पर्दैन थियो। अहिले चाहिँ अलि टाढा बस्छु अनि हस्पिटल आएको आएकै गर्नुपर्छ। अल्सिफा हस्पिटल, यो चाहिँ हस्पिटल हो साथीहरू। हस्पिटलमा फेरि अर्को डाक्टरलाई भेट्न जाँदैछु माथि म। Waiting for doctor. ल साथीहरू, हस्पिटलबाट पनि फर्किएँ म दबाई लिएर। कति खानु हो दबाई पनि, हो दबाई खाएको खाएकै हो साथीहरू। यस्तो घाम छ नि बाटो बाटो, यति टाउको दुखिरहेछ नि। हिजो ईद बिजी नसुतेको होइन, बिहान पनि दिउँसो पनि, त्यही भएर अनि आज त यति टाउको दुखिरहेछ मलाई, खाना बनाउने इच्छा पनि छैन। बाहिरबाट खाना मगाउँछु, खान्छु अनि सुत्छु आज दबाई खाएर। बस बाहिर निक्लेको बेलामा एकछिन एउटा भिडियो बनाइहालौँ हस्पिटल गएको पनि भनेर। तर हस्पिटल पनि कमेन्टमा के भएर गएको के कस्तो भनेर त्यस्तो आयो भने चाहिँ म डेफिनेटली हजुरहरूसँग सेयर गर्छु साथीहरू। सो हेरौँ बाहिर के खाना नेपाली रेस्टुरेन्टबाट के मगाएर खानु पर्ला, अनि त्यसपछि सुत्नु पर्ला। आज ड्युटी पनि जानुपर्छ बेलुका 2 बजे ड्युटीबाट आएर सुतेको, त्यसपछि 8 बजे उठेर हस्पिटलबाट फर्किँदा 11 बज्यो, 12 बज्न लागिसक्यो। अब यस्तो गर्मीमा हिँडेर के खाना बनाउनु है? अब खाना नबनाउने हो गएर। यति टाउको दुखिरहेछ निन्द्रा नपुगेर होइन, गएर ढ्याङ्ग लाएर सुत्ने हो। त्यही हो साथीहरू कुरो होइन। अरू खाना त खान मन लाग्दैन, तर नेपाली खाना चाहिँ छाता त बहुत काम लाग्दो रहेछ हौ। फर्स्ट टाइम छाता किनेको अझै। मेरो दिदीको छोराले मलाई विदेशबाट आउँदाखेरि छाता लिएर आइदिनु ल भन्थ्यो कि, गाउँमा थियो नि त त्यो, सानो थियो, अहिले त दुबईतिर छ। मेरो भिडियो हेरेपछि थाहा हुन्छ होला त्यसलाई। के लिएर आइदिनु भन्यो भने मलाई छाता लिएर आइदिनु ल भनेर भन्थ्यो। एकचोटि मैले छाता पनि लगिदिएको थिएँ त्यसलाई। नेपालमा घरमा फुल रोप्यो भने हुँदैन, यहाँ बरु यस्तो राम्रो फुलिरहेछ हौ फुलहरू। कस्तो हो त यस्तो गर्मीमा फुलहरू कति राम्रो राम्रो हुन्छ। खै त हाम्रो नेपालमा बरु हुँदैन हाम्रो घरमा। यहाँ चाहिँ मैले देखेको यो प्लान्ट चाहिँ खतरा हुँदो रहेछ नि, ल यस्तो कलिलो भइरहेछ न। ल साथीहरू आजको लागि यति नै। यति गर्मी छ, मोबाइल पनि तातिरहेछ मेरो। आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको लागि बाई बाई।